एभ्रिवान, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु रेबिन नेयाङ लिम्बू भ्लग्समा हजुरहरूलाई। अनि हजुरहरू चाहिँ कस्तो हुनुहुन्छ? सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। अनि मैले पनि आज चाहिँ धेरै दिनको बादमा चाहिँ भिडियो बनाइरहेको छु। अन्त भिडियो चाहिँ अब यहाँ म तपाईँलाई देखाउँछु है। यो देख्दै हुनुहुन्छ नि, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ पादे झार हो। जुन पादे झार चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि यो चाहिँ यति धेरै यहाँ छ क्या, यहाँ पलाइरहेको छ। अनि म त्यही भएर छोटो भिडियो बनाइरहेको छु है। भिडियो बनाउँदा बनाउँदा चाहिँ मैले पादे झार फुलेको पनि देखाउनु पऱ्यो नि त होइन, यो कस्तो दामी पादे झार फुलेको पनि देखाउनु पऱ्यो नि त होइन, यो कस्तो दामी छ नि त सेतोबाट। ल ल हेर्नुहोस् है त, यहाँ कति धेरै झार फुलेको छ क्या। यो चाहिँ पादे झार हो। खास नाम त अर्को होला, अब यो चाहिँ त्यस्तै बनाउने कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ विशेष गरी मैले चाहिँ यसलाई पादे भनेर यसको नाम चाहिँ मैले दिएको छु। यो त यस्तो कति छ क्या यहाँ, अनि कति धेरै छ है। यहाँदेखि लिएर यहाँ पनि छ, टन्न छ है यहाँ। ए साथीहरू, यहाँ हेर्नुहोस् कति छ। सुरुरुरु, सुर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 ु, सुरुरुरु। ओ my God, यस्तो दामी लाग्छ कि मलाई यो। त्यसमा पनि सेतो फुल्दो रहेछ, एकदम दामी लाग्छ क्या यो। ल यस्तो देखिन्छ है साथीहरू। साथीहरू, अघि तपाईँहरूलाई चाहिँ मैले सेतैबाट पादे झारको देखाएँ नि, अनि फेरि म यता आएँ कि यता आइसके पछाडि चाहिँ यो चाहिँ फेरि अर्कै क्या, अर्कै झार हो। अनि यो पादे चाहिँ होइन क्या, कस्तो राम्रो क्या साथीहरू। म तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो कि। हेर्नु न, पादे जस्तै नै, तर पादे चाहिँ अझ धेरै राम्रो रहेछ, अझ धेरै वाइट। यो चाहिँ अलिकति घिउ घिउ कलरको, अनि कस्तो दामी लाग्यो। यहाँ हेर्नु न, त्यस्तो झार त फुल त यहाँ भरि छ। ओहो, कस्तो धेरै छ कि, हेर्नु सक्नुहुन्छ यहाँ। आज म कहाँ आएँ, ओ my God, कस्तो राम्रो देखिन्छ क्या। अब क्यामेरामा त्यस्तो राम्रो नदेखेला, तर चाहिँ रियलमा चाहिँ यस्तो दामी छ। हजुरहरूलाई देखाइरहेको छु है। उफ, कस्तो कस्तो खालको बास्ना रहेछ है। यतापट्टि लगाइदिउँ कस्तो हुँदो रहेछ। यता पादे झारको, यता चाहिँ खै के हो थाहा छैन नाम, कस्तो देखियो है त भन्नुहोस् त त्यो। साथीहरू, अझ हजुरहरूले भन्नुहोस् है, यो भनेको पादे फुल हो होइन, एकदम वाइट कलरको छ। अनि यो चाहिँ पादे होइन क्या, नपादे, नाम चाहिँ थाहा छैन गाइज है। यो चाहिँ अर्को फुल हो होइन, अलिकति अलिकति घिउ घिउ कलरको। अनि यो चाहिँ पादे, पादे भनेर चाहिँ किन भनिरहेको छु भन्दाखेरि चाहिँ अब यो यसको पातहरू चाहिँ त्यस्तै खालको हुन्छ है। यो चाहिँ पादे, यो नपादे, कुन चाहिँ राम्रो छ हजुरहरूले चाहिँ कमेन्ट चाहिँ प्रत्येकले गर्नुपर्ने हुन्छ ल। ल है त साथी, अब म चाहिँ यस्तो बाटोमा आएको छु होइन, पादे झार देखाउनुलाई। अब कस्तो कस्तो खालको फुलहरू देखाइरहेको छु हौ। फेरि आउँदै थिएँ बाटोमा एउटा काँडे फुल भेटेँ। अनि यो काँडे फुल पनि हेर्दाखेरि त एकदम घोच्ने खालको हुन्छ, फुल्दाखेरि चाहिँ एकदम राम्रो येल्लो कलरको फुल चाहिँ। हेर्नुहोस् है त, कस्तो दामी छ हौ फुल्यो भने। अब यसलाई छोयो भने त यस्तो घोच्छ नि त काँडे फुलले। येल्लो कलरको फुल कस्तो लाग्छ हजुरहरूलाई यो? यसको नाम चाहिँ के हो मलाई त थाहा छैन है। अब म चाहिँ हिँड्दै जाँदा हिँड्दै जाँदाखेरि चाहिँ अनेक अनेक खालको फुलहरू चाहिँ मैले भेटिरहेको छु होइन। अनि हजुरलाई मैले त्यो फुल जुन आया ओ, जुन जुन फुल देखेँ अनि त्यो फुल चाहिँ मैले तपाईँहरूलाई पनि देखाइरहेको छु। अनि जुन यताको एरियामा म गएँ नि, यहाँ चाहिँ त्यो पादे फुल होइन, अर्को फुल पनि टन्न रहेछ क्या। अनि जब यहाँ आउँछ नि, रोडको छेउमा आइसके पछाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ पादे। ओ my God, कस्तो दामी छ क्या पादे फुल। ओ my God, हजुर पनि हेर्न आउनु है।
अवस्था।
हामी चाहिँ फुलबारी हेर्न आएको है, फुलबारी। यसले त भेट्यो भने त फेरि ऊ बनाइ पो हाल्छ है।
टिकटक।
के पो? टिकटक होइन हौ, यसलाई यस्तो क्राउन बनाइ पो हाल्छ त यसले त फेरि।
मैले पनि यसलाई बोलाएको क्या, यस्तो दामी दामी छ भनेको, यो पनि छक्क मक्ख परिरहेछ, यसलाई पनि थाहा रहेन रहेछ क्या यो पादेको हो भनेर होइन।
अल्छी लागेको क्या त्यसलाई।
पादे झारलाई यति धेरै घृणा गर्छ तर यस्तो दामी फुल छ क्या, जाउँ यस्तो है।
हो रहेछ।
अब हामी जाने, म अघि गइसकेको थिएँ, फेरि यसलाई लिएर आएको। अब म फेरि माथि जानुपर्ने दोकान पनि नजा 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 अल्छी लाग्यो मलाई भन्दैछ। कस्तो अल्छी लाग्यो र निन्द्रा लागेर यो सबै एरियाभरि त्यो फुल फुल्छ हौ। ओ my God, कस्तो होला है। हेलो साथी, अब तर्से पनि मैले चाहिँ यस्तो समात्ने काम पाएको छु हौ। यहाँ एउटा यसले यहाँ काम गर्दैछ। यो को हो कमेन्ट गर्नुहोला। ल साथीभाइहरूले जाली बुन्दैछ है। म चाहिँ हेर्नु चाहिँ यहाँ मेरो अर्कै काम छ, यहाँ अल्छी लाग्यो मलाई पनि, अनि त्यही भएर मलाई चाहिँ यहाँ नाली सफा गर्न मन लाग्यो हो। एकछिन बस्यो भने मच्छरलाई टोकेर टोकेर केही दिँदैन। अर्को फुल पनि छ है यहाँ साथीहरू, साथीहरू फुल, म त मेरो नाम त फुलकुमारी हुनुपर्ने होइन। यो पनि फुल हो, यहाँ माथिको पनि फुल। अब यो नाली चाहिँ सफा गर्नुपर्ने हुन्छ है। मैले यहाँदेखि गरेर यहाँसम्म ल्याइसकेँ, कसैले गर्नु लागेको होइन, आफ्नै रहर हो यो, धान रोप्ने रहर लागेको जस्तै नाली गर्ने रहर, सफा गर्ने रहर। अब म काम गर्दै जान्छु है त। गर्ने बानी चाहिँ गाई झरायो है हाम्रो, सबै यता पसिगयो हिलो। नाली सफा गर्न कस्तो मजा आउँछ नि। पानी अस्ति पानी धताउँदा खाएँ कि त्यो खेलेर कस्तो झन्डै मुटु फुट्यो। तातो
ए झलक नै हो र,
के यिनी झलक्ने हुन्?
म झलक नै हो र।
प्रश्नवाचक चिन्ह छ है, प्रश्नवाचक चिन्ह छ है। झलकको लागि कोही मान्छे चाहिएको छ अनि ऊ यसको लागि पनि हो। यिनीहरूले बाहिर बाहिर भन्नु सक्दैन, तर वास्तवमा कुरा यही हो। ल अहिले भेटौँ है त, मेरो चाहिँ कन्टिन्यू गर्नु बाँकी छ, म चार्ज गर्छु है त। हेलो जय मसीह सम्पूर्णलाई स्वागत छ। भ्लग चाहिँ मैले हिजोदेखि नै रेडी गरिरहेको छु। आजको दिनमा चाहिँ म चाहिँ तरहरा सेवा गइरहेको छु होइन, त्यही भएर तयारी हुँदैछु। मौसम पनि एकदमै कस्तो धुमेको छ। राति 2:53 भूकम्प पनि आयो हो, अनि कस्तो डर पनि लाग्दो रहेछ। भूकम्प आए पछाडि चाहिँ एकदमै धेरै मेरो फुलहरू चाहिँ एकदमै ओइलिनु आँटिसकेको अवस्था छ होइन। यो सेतो पनि कस्तो दामी हुन्छ क्या, मैले हजुरहरूलाई देखाइनँ होला। ओहो कस्तो दामी लाग्छ। यहाँ त उ भइसक्यो, यो फुलिसकेको अवस्था छ। हिजोदेखि नै मैले फुलै फुलको भिडियो बनाइरहेको छु है। आज चाहिँ अब सेवा गइन्छ। अब सेवा गए पश्चात चाहिँ अब सेवाभित्रको त भिडियो बन्दैन, बाहिरतिर यसो हल्का पनि खासै बन्दैन, त्यहाँ त क्यामेरा त्यसरी हेर्ने पनि अप्ठ्यारो लाग्छ, अप्ठ्यारो हुन्छ पनि। अनि जस बरगाछीसम्म बाटोको हल्का बनाउँछु, मिलेछ भने मिलेछ, मिलेन भने पनि यस्तै यस्तै हुन्छ है त। सो अब चाहिँ म रेडी भइसक्यो, अब म चाहिँ जान्छु बरगाछी, उतै भेटौँ होला है त भनेर। हेलो साथीहरू, म चाहिँ अहिले ठ्याक्कै बरगाछी आइसकेँ है। अब बरगाछीदेखि चाहिँ हामी चाहिँ सबैजना भेला भएर जानुपर्नेछ। हिजोसम्म चाहिँ हाम्रो चाहिँ विचार चाहिँ स्कुटीमै जाने थियो। अनि एकदमै चिसो खालको मौसम भइरहेछ क्या, अब एकदम चिसो खालको। अनि फेरि अलिकति बसमा केही सेफ्टी हुन्छ होइन, अनि त्यति धेरै टाढा पनि होइन नि त, अनि बसहरू चेन्ज गरिराख्नु पर्दैन हो, अनि ठक्क पुगिहालिन्छ। त्यही भएर चाहिँ हामी चाहिँ फेरि यहाँबाट चाहिँ बसमै जाने निर्णय गऱ्यौँ। दोकानमै सबै स्कुटीहरू छोड्ने, अकिला दिदीहरू पनि आउनुहुन्छ।
अनि हामी चाहिँ स्कुटी छोडेर बसमा जान्छौँ, हेर्दै गर्नुहोला। कुर्दा कुर्दा मलाई त निन्द्रा लागिसक्यो। किन ढिलो गर्नुभएको नि अघिल्ला दिदी हो? 9 बजिसक्यो त, 9 बजी हिँड्ने भनेको त 15 नै भइसक्यो। कस्तो अल्छी लाग्यो। ए ज्याकेट लगाउने होइन? ज्याकेट लगाउनु साँच्चै जाडो पो हुन्छ त। ए कस्तो ढिलो गरेको अघिल्ला दिदीले। म त साँच्चै एकछिन निदाएँ पनि के।
मैले होइन ढिलो गरेको।
ढिलो त साँच्ची तपाईँहरूले हो सुशान्त दिदी।
को आएको छ यहाँ भर्खर?
म साँच्चै एकचोटि निदाएँ पनि, निदाएर उठेको पनि।
लन्च सिलाउनु गइरहेको।
यसरी हो क्या, मलाई आउँछ आउँछ।
भित्र राख्छ त्यो त म।
डिकीमा लगा न अहिले। ल सेवा सके पछाडि। ल है, अब हामी चाहिँ तरहराको सेवादेखि गयौँ। सफारी चढेर, सफारी चढेर
दिदी बहिनी भ्लग बनाउँदैछ नि त, होइन? दिदी बहिनीले भ्लग बनाउँदैछ।
अलि अलि हल्का हल्का घर गएको है, घर गएको।
घर गएको भने घर
हामी फेरि त्यहाँबाट फुलबारीमा चाहिँ होइन नि।
पोल खोलिहाल्यो।
ल ल, हामी चाहिँ सेवा सकिएर एकछिन यहाँ बाटोमै फुल भेटिहाल्यौँ होइन। अनि बाटोमै फुल भेटेर चाहिँ फेरि पनि यहाँ यसो भाइरल फुलमा एकछिन तरहराकोमा पनि रहेछ क्या यो जडीबुटी फुल। टिप्नु पाइएन, उखाल्नु पाइएन, टेक्नु पाइएन, कुचाउनु पाएन। ल छिटो छिटो गर्नु है, अब यो रात परेपछि फेरि फोटो राम्रो आउँदैन नि। ल अब यस्तै हो। अन्त यो त के भयो भन्छ यसलाई त? बकुला, बकुला, बकुला हो। अब इङ्ग्लिसबाट त के भन्छ हौ? खासै आएन राम्रो फोटो। ल साथीभाइहरू चाहिँ पुरा एलीले एक्टिङ गर्दैछ है, एलीले एक्टिङ लजाउँछ। म यहाँ बकुलाहरू उडेको बनाऊँ भनेको। ल खिच्दै सृजना फोटो। कहाँ? यो त के भयो भन्छ यसलाई त? बकुला, बकुला, बकुला हो। अब इङ्ग्लिसबाट त के भन्छ हौ? खासै आएन राम्रो फोटो। ल हामी चाहिँ सेवा सकिएर एकछिन यहाँ बाटोमै फुल भेटिहाल्यौँ होइन। अनि बाटोमै फुल भेटेर चाहिँ फेरि पनि यहाँ यसो भाइरल फुलमा एकछिन तरहराकोमा पनि रहेछ क्या यो जडीबुटी फुल। टिप्नु पाइएन, उखाल्नु पाइएन, टेक्नु पाइएन, कुचाउनु पाएन। ल छिटो छिटो गर्नु है, अब यो रात परेपछि फेरि फोटो राम्रो आउँदैन नि। ल अब यस्तै हो। अन्त उडो बकुला उडो, बकुला उडो। अझै पैसा लिनुहुन्छ अनि चाल पाउँला।
मेरो चाहिँ भ्लगमा।
बाटोमा हिँड्दै गरेको, बाटोमा हिँड्दै।
अब जाउँ ल। ल हामी चाहिँ सेवा सकेर यहाँ हल्का घुम्नु पनि आयौँ है जङ्गलमा चाहिँ। यहाँ चाहिँ भाइरल भाइरल फुल, यता यस्तो दामी बाटो छ। अस्ति यो फुलेकोलाई चाहिँ दामी थियो होला जस्तो लागिरहेको छ मलाई। आहा तपाईँहरू त त्यस्तै लागिरह नि त।
मलाई पनि त्यस्तै लाग्दैछ। जाडो जाडो हुनु लाग्यो।
अब त जाडो पनि छ, टाउको पनि दुख्दैछ मेरो, मेरो मास्क पनि हराइगयो। आया
पछाडिबाट हिँड्दैछ कि
ल
हुन्छ।
हामी अब उही उति त्यो बस पाउने ठाउँसम्म हामी हिँड्नुपर्छ। अनि त्यहाँ हिँडिसके पछाडि चाहिँ हाम्रो भ्लग हुँदैन, पर्गासी पुगेर मात्रै। त्यहाँदेखि चाहिँ गरेर क्या बकुल्लालाई बाटो त बाटो छोडिदिउँ है मैयाहरूलाई। ल बाई, कस्तो bye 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 bye. भाइलाई पनि भाइ भाइ अरे क्या। हामी चाहिँ लाग्यौँ घर बस चढेर फाइनली। अब चाहिँ